मेरो कविताको शीर्षक छ सुकेका आँखाहरू। अशक्त शरीर, सोच्न नसक्ने मन, सुकेका आँखाहरू। परदेशीले पठाइदिएको पैसा किन त्यति बोझिलो लाग्दैन? बा आमा, टन्नै फलफुल किनेर खानु है भनेको शब्द पनि किन त्यति ओझिलो लाग्दैन? मोबाइल भिडियोमा मात्र बोलेको कुरा किन भर लाग्दैन? जति पिँढीमा बसेर तिमीले घरको खम्बा फेरौँ बा भन्दा भरोसा लाग्थ्यो। परदेशबाट लिएको सुटकेस घरटक्क बिसाउँदा किन आश लाग्दैन? जति तिमीले मेलोबाट फर्कँदा हलो बिसाउँदा आनन्द लाग्थ्यो। ए परदेशी, तिम्रो गाउँघरतिर अचेल गुन्द्रुक उम्लने कराईमा मासु उम्लन्छ, तर घाँस भने अड्कन्छ। चाडबाडमा जबरजस्ती आफै रमाउनु पर्दा त नि झन् सास अड्कन्छ। आँगनीमा बिस्कुन नहुँदा अचेल भँगेराहरू पनि आउँदैनन्। पर्म तिर्ने जवान नहुँदा घरमा खेतालाहरू पनि आउँदैनन्। तर तिम्रो मायाको फुलले आफ्नो कर्तव्य भुलेको छैन, आँगनीमै फुलेको छ। तिमी फर्केर आउँदा शिरमा सजिन्छु भनेर आश मारेको छैन, साइतमै कुरेको छ। तर म गाउँमै छु, तिम्रो गाउँ बस्ती घर आँगनमा म डुलेको छु। म कहिले वृद्ध भत्ता बाँड्दै बाँड्दै पुगेको छु ती आवाजविहीनहरूमा। म सिटामल बाँड्दै बाँड्दै पुगेको छु ती ओछ्यानहरूमा। कतै बैशाखी बनेर, कतै आँखा बनेर त कतै साहस बनेर। ए परदेशीहरू, मेरो बा आमा, मेरो माया र घर भन्न पाउँदै फर्कनु है। साँच्चै एक्लै छन् ती जिउँदा शहीदहरू, माटोले पर्खेको छ परदेशीहरू। गाउँ छोड्नलाई मात्र हिँड्न खोलेको होइनन् यी विकासे बाटाहरू। तिमीलाई नै हेर्दैछन् ती सुकेका आँखाहरू।